त्यो हाल्दा छिराउँदा छिराउँदा बुलेट अगाडिको मान्छेलाई चलायो नि, गन चाहिँ मसँग छ। अब यहाँ हाम्रो माल पनि छ यहाँ तल। डोजर मात्र चाहिँ 6-7 लाखको डोजर चाहिँ लगाइसक्यो होला नि यो बाटो बनाउनलाई होइन। यस्ता मुलाहरूले गर्दाखेरि अनि गाउँको विकास नभयो है गाइजहरू। गुड मर्निङ साथीभाइहरू, तपाईँहरूलाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। हिजोसम्म चाहिँ व्यापक यो आरीघोटे पानीले गर्दाखेरि चाहिँ मौसम पुरै खराब थियो। आज चाहिँ हाम्रोतिर चाहिँ सधैँ घाम लागिरहेको छ, वरिपरि मौसम एकदम गार्डन गार्डन भइरहेछ होइन। यसलाई चाहिँ सुरुवात गर्नुभन्दा अगाडि चाहिँ यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। जबसम्म चाहिँ च्यानलमा चाहिँ 1K subscriber पुग्दैन तबसम्म चाहिँ यही टी सर्ट त्यही कटो त्यही चप्पलमा चाहिँ भिडियो बनाउने हो भन्ने कुरो मलाई लागिरहेको छ होइन। बजार जाँदैछौँ, यो धारोको टुटी लिनलाई, यो दुइटै टुटी बिग्रेछ होइन। हामी फिल्टर बनाउँदैछौँ पुरा मेकानिक भएर। दसैँमा खाएको मासु हामी पचाउन जाँदैछौँ होइन। आज चाहिँ जोड घाम लागिरहेको छ। हिजोसम्म चाहिँ पानी पानी थियो। ड्राइभर अहिले राम्रोसँगले, ड्राइभर पनि बदलिरहेछ हाम्रो। ल यहाँ नि पहिरो गएछ त, मलाई भुवाङ परेछ यार गाइजहरू, यहाँ नि भुवाङ परेछ बाटो। हाम्रो गाउँको बाटो प्वाल परेछ गाइजहरू यार, कसले प्वाल पारो यार। गाइजहरू यो बाटो चाहिँ यस्तो गाँडगुलीले बाटो छ होइन। यो चाहिँ हाम्रो गाउँको बाटो है। यो बाटो बनाउनलाई चाहिँ लगभग लगभग चाहिँ अहिलेसम्म चाहिँ डोजर मात्र चाहिँ 6-7 लाखको डोजर चाहिँ लगाइसक्यो होला नि यो बाटो बनाउनलाई होइन। अनि ल्याउने डोजर लगाउने, यसरी माटो माथि माथि यसरी थुपारेर राखिदिन्छन्। अनि यस्तै बर्खा आउँछ, अनि फेरि त्यो बाटो त्यो माटो आएर यही बाटोमा छिरिहाल्छ। अनि केही न केही कम कम चाहिँ यहाँ डोजरले विकास गरेका छन् त गाइजहरू हाम्रो गाउँमा।
अनि गाई यस्तै
माकुरीहरूले सब जान्ने जान्ने मात्र छन् क्या हाम्रो गाउँमा मुलाहरू यार। आफू पनि जान्दैनन्, अर्काले भने पनि टेर्दैनन्। यस्ता मुलाहरूले गर्दाखेरि अनि गाउँको विकास नभएको। तपाईँहरूको गाउँमा पनि त्यस्ता मुलाहरू छन् कि छैनन्? यसो छन् भने चाहिँ कमेन्ट हाल्न चाहिँ नबिर्सिनु है गाइजहरू। यहाँ नि यस्तै छ बाटो, यो गाडगुलेली पुरै यस्तो यस्तो गाडगुलेली देख्न पाइन्छ है गाइजहरू गाउँमा। यो चाहिँ आरी घोप्टे पानीले मात्र नभएर चाहिँ उहाँ माथिपट्टि चाहिँ यसरी यहाँ पुरै प्लटिङ हानेको छ यहाँनिर। यो डाँडोको सिँगै यो होइन हो, यो डाँडोको प्लटिङले गर्दाखेरि चाहिँ अनि यो बाटो यस्तो गाडे बाटो छ है। अब कसलाई गाली गर्ने यो
गाडे बाटोमा बुलेट चलाएर हिँडिरहेको छ होइन।
होइन? गाडे बाटोमा अनि हाम्रो बुलेट अनि खिया लाग्दैन त नि यार
बात तो सही है।
होइन। बुलेट अगाडिको मान्छेलाई चलायो नि, गन चाहिँ मसँग छ भन्दै एउटाले।
समझ रहे हो?
यस्तो म चाहिँ गाडे बाटोमा चाहिँ हामी हिँडिरहेको छौँ दैनिक। ए अब यो माल लिने ठाउँ आइपुग्यो है गाइजहरू। अब यो माल यहाँ होला कि होला, माल मालिक चाहिँ यहाँनिर रहेछन् होइन। अब यो माल चाहियो यार,
हाम्रो मालको मालिक भने
त्यो जोडे
यो प्लास्टिकको भए नि हुन्छ, यो धारा दुइटा जोडेर के एउटा यो लाग्ने यो लाग्ने होइन हो।
जोडे हो त्यो दुइटा। दसैँ सकियो होइन, ससुरालीबाट भएर आयो कि टिका सिका लगाइरहेको रहेछ त यार।
दाइ यो चाहिँ के? यो
यो फिल्टर हो होइन, यो फलामको चाहिने घाटको यत्रो दियो।
ओ ए ल, यहाँ चाहिँ भयङ्कर मालहरू छ यहाँ चाहिँ। यो चाहिँ एकदम भयङ्कर ठुलो माल हो यो।
ए फिल्टरको धारा यो भाँचेको
यो फिल्टरको धारा भाँच्यो होला यो तलबाट।
ल धारो सारो खारो, उयो प्लास्टिकको धारा लाने हो र हामीले। ऊ यहाँ रहेछ त प्लास्टिकको धाराहरू,
यही नै चाहियो हो दाइलाई।
त्यो चाहियो। मैले अस्ति लगाए त जम्मै त्यो खिएर गयो यार, घाटा मात्र लाग्यो यार।
यो एउटै वर्षौँ वर्ष टिको भन्छ हामी चाहिँ।
त्यो हाल्दा छिराउँदा छिराउँदै खियायो कि जम्मै।
हो
क्या बोला तूने?
छिरो छिरो हिँड त हो नि। नचिए त मैले कसरी बेच्ने
त्यही हो।
यो एकचोटि नै युज गर्नै पाइएन यार, छिराउँदा छिराउँदा यो जम्मै गयो भने यार। त्यस्तो नै हुँदो रहेछ यार यो।
यो चाहिँ फिल्टर होला,
फिल्टरको धारा नै।
साथीभाइहरू अब चाहिँ हामी चाहिँ बजारबाट अब ऊ तल हाम्रो एउटा झिको खोला भन्ने छ हो, त्यो झिको खोलामा चाहिँ अब त्यो आरी घोप्टे पानीले चाहिँ कत्रो बाढी आयो भनेर चाहिँ हामी हेर्न जाँदैछौँ। उता तल देखेको चाहिँ हाम्रो बजार, हाम्रो पाँचखाल बजार चाहिँ उता भयो। त्यहाँसम्म त पुग्दैन हामी, तर हामी खोलासम्म चाहिँ हेरेर आउँछौँ। हाम्रो झिको खोला चाहिँ कत्रो आयो भनेर हेर्न आउँछ। फर्काउने बाटो पख म झर्छु
यहाँबाट झरौ न।
यहाँ, म चाहिँ किचिके पारिहाल्छु नि मलाई यार। लो यो खोलामा कत्रो खोला आएछ, हिजो चाहिँ अलि ठुलै आएछ, अलि माथिसम्म। आज चाहिँ खासै रहन्छ है खोला पनि, सुकिसकेको छ खोला त। ऊ यता ल यस्तो छ यो चाहिँ हाम्रो चाहिँ झिकु खोला है गाइजहरू। खासै ठुलो त आएन त, हिजो चाहिँ भयङ्कर आएको रहेछ ओ त्यहाँ माथि माथिसम्म। आज चाहिँ खासै रहेछ है। म त पारी जान्छु है त, एकचोटि पारी हेरौँ है त। पारी चाहिँ हिजो कहाँसम्म चढेछ त यो पानी भन्दाखेरि ऊ त्यो घाटको यो माथि माथिसम्म चढाएर रहेछ अलिकति। खासै त्यस्तो बिगा त गरेन हो हिजो त पनि, ऊ यता माथि पनि चढे त होइन यो, त्यस्तो रहेछ हो।
खोला हेर्न आएको गाई होइन, खोला चाहिँ
झिकु खोला चाहिँ अब खासै ठुलो चाहिँ आएन ल।
हिजो चाहिँ भयङ्कर ठुलो आएको थियो गाइस, आज चाहिँ खासै छैन गाइसहरू।
ऊ त्यहाँ माथि माथिसम्म चाहिँ रहेछ रहन्छ, तर चाहिँ रहेनछ हौ पानी। अस्ति नै पोहोर चाहिँ होइन, ऊ यहाँ छ नि, ऊ यहाँ माथि माथि ऊ त्यो हो त्यहाँसम्म भरे टनक्कै भरेको थियो उहाँदेखि यहाँसम्म है।
ठुलो पानी आउँदा
अनि पोहोर वैशाख कति 12 होइन, कहाँ असोज 12, पोहोरको असोज 12मा चाहिँ भयङ्कर ऊ त्यहाँदेखि त्यहाँसम्म पुरै आएको थियो,
कस्तो पारो त्यो त महादेवको त्यो सबै कुरो है।
त्यो सब पुर्याएको थियो त। तर योपालि चाहिँ खासै रहन्छ ल, आरी घोटे पानीले पनि खासै असर गरेन हौ।
आरी घोटीमा उतै उतासम्म आएको थियो
ऊ त्यहाँ खासै रहन्छ ल,
भनेपछि त तलतिर त ठुलो हो
छैन छैन, यसले केही गरेन यो लछारपाटो लाएन छ पानीले। ऊ यतातिर चाहिँ हाम्रो धान खेती पनि छ है, पाँच खालको फाँटहरू छ धान खेती गरेको।
ऊ मान्छे पोलेको अझै आएकै रहेछ।
कहिले पोलेछ मान्छेलाई यार, कहाँको मान्छे? ए त्यो ऊ होला होइन, त्यस्तो 2-3 दिन भइसक्यो त्यो होइन। कसलाई पोलेछ नि त यार,
उनीहरू बस्छन् त
अर्कै मान्छे होला त
ऊ त कुखुरा फार्म हो कि क्या,
हो। सब कुखुरा फार्म छ त्यतातिर।
घाटको नजिक घर बनाएर बसेको छ यार मान्छे।
ल जाउँ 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 ल, अब हामी फर्क्यौँ। बुलेट दादा, बुलेट दादा आएको छ यहाँ, बुलेट दादा। अब हामी फर्किँदैछौँ।
गाइजहरू हामी चाहिँ घरतिर जाँदैछौँ गाइजहरू होइन।
अब यहाँ हाम्रो माल पनि छ यहाँ
क्या बोला तूने?
तलपट्टि, यहाँ प्लास्टिकमा झुन्ड्याएको होइन, त्यो माललाई अब घरमा लगेर अब हामी विशेष आइटम बनाएर होइन भिडियो हेर्दै गरौँ गाइजहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब पनि हानौँ होइन गाइजहरू। बुलेट च्याप्ने रहेछ, पसिना कहाँ कहाँ जाने यस्तो चम्केर गइसक्यो गाइजहरू। बाँदर घाँस पऱ्यो के दाम के गाइज कोही कोही। ल यो चाहिँ अब घर आइसक्यो होइन साथीभाइहरू। अब मारीसँगले यो निक्लेन छ हौ, कस्तो खतरासँगले मैले त्यहाँ झुन्ड्याएर राखेको छु। तरिका बुलेटा मालसामान झुन्ड्ने तरिका चाहिँ यस्तै।
अब बजारबाट ल्याएर मेकानिकको काम फाइनल हुँदैछ गाइजहरू होइन।
अब यहाँ हाम्रो मिस्त्रीले यहाँ यो अहिले लिएर आएको माल यहाँ फिटिङ हुँदैछ, मिस्त्री महासेट होइन
मान्छे त्यति फोहोर रहेछ कसरी
त्यो अनि अलिअलि हाले चाहिँ सफा गरेर भयो। ल यस्तो यस्तो काम नै हुन्छ यहाँ हाम्रो। के भयो भन्दाखेरि फिल्टरको धारा चाहिँ बिग्रियो, अनि त्यो फिल्टरको धारा बिग्रियो भएर अनि हामी बजार गएर धारको टुटी लिएर आएर यहाँ फिटिङ गर्नु।
ए नाटै छ
यति गरेपछि यो काइता पुलिस ज्यान मैला पुलिस भयो। हिजोसम्म कस्तो पानी परेको थियो, आज त आकाश पनि निलो आकाश देखिरहेको छ यो यार, सही देखेछ आज ल। ओ यो चाहिँ हाम्रो गाउँ है त, यतापट्टि तलपट्टि देखेको यो। ल यस्तो छ है हाम्रो गाउँ चाहिँ। ऊ यताको चाहिँ पलाञ्चोक।
One eternity later.
अब चाहिँ आज अन्तिम रात्रि भोजको यहाँ तयारी हुँदैछ। डम्बर जुस, हाम्रो डम्बर जुस। ल यार पुरै कालो छ यत्रो,
गाइजहरू, दाँत मात्रै क्या गाइजहरू, दाँत मात्रै देख्यो गाइजहरू।
दाँत मात्रै देखेछ यार, पुरै कालो यार। ल गाइजहरू पहिला खाइसक्यौँ, भ्लग यति नै गाइजहरू। See you on next video, bye bye. Bye bye गर।
Bye guys.